नमस्कार साथीहरू, माइन्डमेन्ट इन्साइटको यो विशेष पोडकास्टमा तपाईहरू सबैलाई स्वागत छ।
विद्यार्थी जीवन यो साँच्चै नै जीवनको एकदमै महत्त्वपूर्ण मोड हो, होइन? यसले भविष्य कस्तो बन्छ भन्ने कुराको नक्सा नै कोर्छ भनिन्छ।
हो नि, कतिपयले त यसलाई जीवनको मेरुदण्ड नै भन्छन्। सपनाले पखेटा फिजाउने बेला पनि यही हो।
हो, अनि कस्तो भने ढुङ्गामा कुदिएको जस्तो कहिले नमेटिने छाप छोड्ने समय रे।
एकदम। तर यही बेला धेरै, मतलब लगभग 90% विद्यार्थीले केही न केही गल्ती गरिरहेका हुन्छन् कि।
त्यही त, सानोदेखि नै गल्तीले पछि ठूलो असर पार्न सक्छ। आज हामीले पाएको जानकारीको आधारमा यस्तै 7वटा मुख्य गल्तीबारे अलि गहिरिएर कुरा गरौँ न त।
हुन्छ। यी गल्तीहरू खै समयमै सच्याएन भने पछि पछुताउनु बाहेक केही रहन्न। पहिलो गल्तीबाटै सुरु गरौँ है त।
हुन्छ, कुन चाहिँ हो पहिलो?
त्यो हो काम टार्ने बानी, प्रोक्रास्टिनेसन भन्छ नि अङ्ग्रेजीमा।
ए, त्यो भोलिबाट पक्का पढ्छु भन्नेवाला, तर त्यो भोलि कहिल्यै नआउने।
हो, त्यही। यो अल्छीपना मात्रै होइन के, यसले बिस्तारै आत्मविश्वास पनि कम गराउँदै लैजान्छ।
हो त नि, सुरु गर्ने कति गाह्रो हुन्छ कहिलेकाहीँ। यसबाट कसरी बाहिर निस्किने त?
यसको लागि कामलाई सानो सानो टुक्रामा बाँड्नुपर्छ। धेरै सोच्नुभन्दा ल 5 मिनट मात्र गर्छु भनेर सुरु गर्ने।
ए, थोरैबाट सुरु गर्ने।
सानो सुरुवातले पनि गति दिन्छ। आजको काम भोलिलाई सार्नु भनेको मतलब आफ्नै सफलतालाई पछि धकेल्नु जस्तै हो।
ठिक भन्नुभयो। अनि अर्को गल्ती सङ्गतको कुरा पनि उठेको छ। साथी कस्तो छ भविष्य त्यस्तै हुन्छ भन्छन् नि।
हो, त्यो त एकदमै हो। Show me your friend and I'll tell your future भन्ने त भनाइ नै छ।
तर कहिलेकाहीँ साथी सुरुमा ठिकै लाग्छ, पछि पो थाहा हुन्छ उसले त अर्कै बाटोमा लगिरहेको रहेछ भनेर। कसरी चिन्ने त्यस्तो?
यो अलि गाह्रो छ। गलत सङ्गतको असर तुरुन्तै देखिँदैन क्या। बिस्तारै सोचाइ, प्राथमिकताहरू नै बदलिदिन्छ।
मतलब रमाइलो गर्ने नाममा पढाइ छुट्दै जाने?
हो, त्यस्तै। क्षणिक रमाइलोमा लाग्दा लामो समयको लक्ष्य ओझेलमा पर्छ। त्यसैले आफ्नो सपनासँग मिल्ने सकारात्मक सोच भएका साथी चिन्नु र उनीहरूसँगै रहनु एकदम जरुरी छ।
अनि तेस्रो गल्ती सामाजिक सञ्जाल। यो त आजकलको सबैभन्दा ठूलो चुनौती जस्तो लाग्छ मलाई।
हो नि, एकातिर फाइदा पनि छ, जानकारी पाइन्छ, साथीभाइसँग जोडिन सकिन्छ, तर अर्कोतिर समय कति बर्बाद हुन्छ, पढाइमा ध्यानै जाँदैन।
त्यही त, पुरै छोड्न पनि नसकिने। कसरी मिलाउने होला यसलाई?
यसमा चाहिँ डिजिटल अनुशासन चाहियो। समय तोक्ने, पढ्ने बेला नोटिफिकेसन बन्द गर्ने, फोन अलि पर राख्ने।
ए, नियम बनाउनु पर्यो।
हो, केका लागि प्रयोग गर्दैछु भन्ने स्पष्ट भयो भने दुरुपयोगबाट बच्न सकिन्छ।
अब चौथो गल्तीको कुरा गरौँ, अनुशासनको कमी। यो शब्द सुन्दा अलिक कडा लाग्छ है।
लाग्छ, तर अनुशासन बिनाको जीवन त दिशा हराएको डुङ्गा जस्तै हो नि।
त्यो त हो।
अनुशासन भनेको खालि नियम मान्ने मात्रै होइन, यो त आफ्नो लक्ष्यप्रतिको एउटा सङ्कल्प हो, आत्मनियन्त्रण हो। भनिन्छ नि, अनुशासन सफलताको पहिलो खुड्किलो हो।
यसले दैनिकीलाई एउटा लय दिन्छ होला है।
एकदम, साना साना उपलब्धिले पनि आत्मविश्वास बढाउँछ।
अनि पाँचौं गल्ती चाहिँ नयाँ कुरा सिक्न नखोज्नु रे। कतिजना त फेल भइन्छ कि, गाह्रो हुन्छ कि भनेर डराउँछन् नि।
हो, त्यही डरले उनीहरूको सम्भावनालाई खुम्च्याइदिन्छ। तर गल्ती गर्नु भनेको त सिक्नु हो नि।
अँ, गल्तीबाट सिक्ने।
हो, नयाँ कुरा प्रयासै नगर्नु भनेको त आफ्नो क्षमतालाई चुनौती नै नदिनु हो। डरलाई होइन, जिज्ञासालाई अँगाल्नुपर्छ। हरेक प्रयासले केही न केही त सिकाउँछ नै।
यो पनि महत्त्वपूर्ण कुरा हो। अब छैटौं गल्ती नम्बरको पछि मात्रै दौड्नु, ग्रेड राम्रो ल्याउनै पर्ने दबाब।
हो, यो दबाब समाजबाट, घर परिवारबाट, स्कुलबाटै पनि आउँछ। तर पढाइको खास अर्थ नम्बर मात्रै हो त?
होइन होला, बुझ्नु पर्यो।
त्यही त, पढाइ भनेको त जीवनलाई बुझ्ने, सोच्ने, विश्लेषण गर्ने क्षमता बढाउनु हो। आइन्स्टाइन, ज्याक मा जस्ता मान्छेहरू हेर्नुहोस् न, उनीहरू टपर थिएनन् नि।
हो त, तर कति सफल भए।
उनीहरूको बुझाइ, सृजनशीलताले सफल बनायो। त्यसैले जोड केमा दिनु पर्यो भने बुझेर पढ्नुहोस्, सोचेर सिक्नुहोस्।
एकदम सान्दर्भिक कुरा। अनि अन्तिम सातौं गल्ती विपरीत लिङ्गीप्रतिको आकर्षणमा धेरै डुब्नु। यो उमेरमा स्वाभाविक हो, तर कहिलेकाहीँ यसले प्राथमिकता नै बिर्साइदिन्छ।
हो, यो एकदमै स्वाभाविक मानवीय भावना हो। तर विद्यार्थी जीवनको यो अमूल्य समय र ऊर्जा कता लगाउने भन्ने कुरामा चाहिँ अलि सचेत हुनुपर्छ।
मतलब कतातिर ध्यान दिने भन्ने कुरा।
हो, यसलाई ऊर्जा व्यवस्थापन भनौँ न। जब यस्तो सम्बन्ध वा आकर्षणले पढाइ, आफ्नो लक्ष्य, आफ्नो विकास, आत्मविकासबाट ध्यान मोड्न थाल्छ, तब विचार गर्नुपर्ने हुन्छ।
प्राथमिकता के हो भनेर छुट्याउनु पर्यो, भविष्य कि क्षणिक सम्बन्ध।
हो, अहिलेको मुख्य काम के हो भन्नेमा स्पष्ट हुनु पर्यो।
यी सातवटा बुँदाले त विद्यार्थी जीवनका धेरै चुनौतीलाई प्रष्ट पारे। यी गल्तीहरूले सपना पूरा हुन दिँदैनन्। तर एउटा आशाको कुरा के छ भने विद्यार्थीको मन त काँचो माटो जस्तै हो रे नि।
बिल्कुल, काँचो माटोलाई जस्तो आकार दियो त्यस्तै बन्छ। सही दिशानिर्देश, अलिकति आत्मसमीक्षा अनि प्रयास भयो भने यी गल्ती सच्याउन सकिन्छ।
भनेपछि बाटो अझै छ।
अवश्य छ। यी गल्तीबाट सिकेर, समयलाई मिलाएर, राम्रो सङ्गत गरेर अनि आफ्नो लक्ष्यमा ध्यान दिएर अघि बढ्ने हो भने उज्जवल भविष्य पक्कै सम्भव छ।
त्यसो भए अन्तमा सबैले आफैलाई सोध्नुपर्ने प्रश्न के हो भने, मेरो आजको बानी, मेरो आजको कामले मलाई मैले चाहेको भविष्यतिर लगिरहेको छ कि कतै अल्झाइरहेको छ?
एकदम, किनकि।